आजको हाम्रो यात्रा तेल अभिभदेखि काठमाडौँसम्मको छ। लगभग 9 घन्टा हाम्रो फ्लाइट टाइम छ। हाम्रो ट्रान्जिट दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा हुनेछ। अब सुरु गरौँ। यात्रा गर्नुपर्दा सबैभन्दा पहिला के गर्ने? सबैभन्दा पहिला आफ्नो ब्यागेज लगेर यसरी चेकिङ काउन्टरमा गएर आफ्नो ब्यागेज चेक गर्ने, त्यसपछि गएर यसरी इमिग्रेसन र पासपोर्ट चेक गर्ने र त्यसपछि गएर ड्युटी फ्रीमा पुगिन्छ। ड्युटी फ्रीमा पुगेपछि आफूलाई कस्तो सामान किन्न लागेको छ, तपाईँको ट्रान्जिट छ भने अन्तिम ट्रान्जिटमा किन्नुहोस्, ट्रान्जिट छैन भनेदेखि जुन देशबाट डिपार्चर हुनुभएको छ त्यही देशको ड्युटी फ्रीमा किन्नु भने ड्युटी फ्रीमा के के सामान सस्तो पाइन्छ भनेर तपाईँलाई दिन्छु। ड्युटी फ्रीमा रक्सी, चुरोट, चक्लेट यस्ता सामानहरू सस्तो पाइन्छ, अरू सबै महँगो पर्छ ट्याक्सको कारणले। यो चाहिँ इजरायल अन्तर्राष्ट्रिय विमानस्थलको ड्युटी फ्री हो, जसमा सर्किल्समा त्यसपछि छवटा ब्रान्च फैलिएको एकदम आकर्षक ड्युटी फ्री र आकर्षक एयरपोर्ट छ इजरायल तेल अभिभ बेनगुरियन अन्तर्राष्ट्रिय एयरपोर्ट। अब हामी एयरक्राफ्टमा बोर्डिङ भएर गइसकेका छौँ र हामी प्लेनमा गएर आफ्नो सिट छानीवरी बसिसकेका छौँ। मेरो सिट झ्याल साइडमै छ, त्यस कारणले गर्दाखेरि यहाँनिर अहिले सेफ्टी इन्स्ट्रक्सन दिइरहेको छ, प्लेनमा आपतकालीन अवस्थामा कसो गर्ने भनेर। अहिले हामी अमान अर्थात् अमानको राजधानी, सरी अमान जोर्डनको राजधानी अमानमाथि छौँ र अहिले हामी दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गरिसकेका छौँ। यहाँ स्विस एयरलाइन्सको जहाज पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ र त्यसको साथसाथै आज तपाईँहरूलाई मैले 5 वर्ष काम गरेको गल्फ एयरलाइन्सको जहाज पनि देखाउँछु। यो एयरलाइन्स मलाई अहिले पनि झलझल्ती आउँछ मेरो आँखामा, त्यस कारण तपाईँले यसको भिडियो पनि यहाँ प्रस्तुत गरेको छु। अब जाँदा चाहिँ हामी दुबई ड्युटी फ्रीमा जाँदैछौँ। दुबई ड्युटी फ्रीमा लास्ट इयरको भन्दा अहिले चाहिँ केही सामान महँगो रहेछ। यदि तपाईँहरू दुबईमै सामान किनेर लाने सोच्न आउनु भएको छ भने अलिकति महँगाइ छ भनेर तपाईँलाई जानकारी पनि दिन चाहन्छु। र नेपाल जाँदाखेरि विदेशबाट अथवा विदेशमा काम गर्ने 6 महिनाभन्दा बढी बसेकाले कति सुन लान पाइन्छ भन्दा 25 ग्रामसम्म सुन लान पाइन्छ। र त्यसको साथमा अरू तपाईँले एक बोतल रक्सी, चक्लेट त मजाले जति लानु पाइहाल्नुभयो, रक्सी चाहिँ तपाईँले 1 लिटर बराबरको एउटा लान पाउनुहुनेछ। र अर्को कुरा यहाँनिर तपाईँलाई के जानकारी गराउन चाहन्छु भने योभन्दा पहिला यात्रा गर्दाखेरि दुबईमा हामीलाई त्यहाँबाट ह्यान्ड क्यारी पुनः त्यहाँनिर चाहिँ वेट गर्थ्यो, तर अहिले यो सिस्टम चाहिँ रहन्छ, किनकि हामी जहाँबाट बोर्डिङ हाम्रो सुरुवाती डेस्टिनेसनबाट आउँदाखेरि त्यहाँ आएर फेरि वेटिङ गर्दाखेरि चाहिँ किनेको चक्लेट पनि छोडेर हिँड्नुपर्ने अवस्था थियो। यसपालि चाहिँ यो रहन्छ र दुबई ड्युटी फ्रीमा आकर्षक छ, राम्रो छ, घुम्नको लागि राम्रो। रक्सीका ब्रान्ड हेर्नुहोस्, black label, blue label, green label, जस्तो लेबल चाहिए पनि यहाँ पाउन सक्नुहुन्छ। महँगा महँगा रक्सीहरू छन्, घुम्नको लागि राम्रो छ तपाईँलाई दुबई अन्तर्राष्ट्रिय एयरपोर्ट। दुबईमा लास्ट इयर चाहिँ प्रायः जसो साउथ एसियनहरूलाई टर्मिनल बिल्डिङ 3बाट डिपार्चर गर्थ्यो भने अहिले चाहिँ हामीलाई यो टर्मिनल 2बाट नै डिपार्चर गरेको छ। त्यसकारण चाहिँ राम्रो हुँदैछ चाहिँ बिहेभियर। यो चाहिँ इमिरेट्स एयरलाइन्सको 380 एयरलाइन्स हो। 380 एयरलाइन्सको सबैभन्दा धेरै जहाजहरू इमिरेट्स एयरलाइन्सले नै गर्छ, लगभग 83वटा जहाज इमिरेट्स एयरलाइन्सले गर्छ। र 380 भनेको प्यासेन्जर जहाज सबैभन्दा ठुलो जहाज हो, यसमा डबल डेकर अथवा दुई तलाको हुन्छ। यही जहाजहरूलाई तपाईँहरूलाई मैले यहाँ फोकस गरेर देखाइरहेको छु। यहाँ चाहिँ अब जहाजलाई पुसब्याक गर्न लागेको त्यसरी चाहिँ यो सबवेमा भएका यी गाडीहरू रोकिएर बसेका छन्। जब पुसब्याक गर्दाखेरि जहाजमा रेड लाइट बल्छ, त्यतिखेरको अवस्थामा त्यो डोर क्रस गर्न मिल्दैन, सब एयरबाट निस्कन जान मिल्छ। अब हामी अगाडि बढ्ने क्रममा छौँ र अगाडि जाँदै गर्दाखेरि तपाईँहरूलाई रोचक कुराहरू म देखाउँछु। अहिले चाहिँ हामी दुबईबाट चाहिँ काठमाडौँको लागि डिपार्चर भएर चाहिँ को बसमा जाने क्रममा छौँ। हाम्रो प्यासेन्जर प्लेन अप्रुभ नभएका प्लेनहरूको भिडियो तपाईँहरूलाई जस्ताको जस्तै प्रस्तुत गरेको छु। र अब हामी अगाडि बढ्दै क्रममा चाहिँ हामी हाम्रो एयरक्राफ्टको नजिक पुगिसकेर हामी चाहिँ बोर्डिङ भएर सरी एयरक्राफ्टभित्र बसेर चाहिँ अब हामी सब रनवेबाट पुसब्याक गरिवरी सब रनवेबाट हामी अगाडि बढ्ने क्रममा छौँ। सब रनवेबाट हामी रनवेमा पुग्नेछौँ। रनवेमा पुगिसकेपछि हाम्रो फ्लाइट टेकअफ गर्छ। टेकअफ भइसकेपछि हामी आकाशमा उडेर आफ्नो देशतर्फ अगाडि बढिहाल्छौँ। यो दुबई अन्तर्राष्ट्रिय एयरपोर्टको टर्मिनल बिल्डिङहरू हो, तपाईँलाई जस्ताको जस्तै प्रस्तुत गरेका छौँ। मात्र एभरेस्ट पोस्ट अहिले हाम्रो चाहिँ हेर्नुहोस् त फ्लाइट टेकअफ भइसक्यो र यहाँ तपाईँहरूले एङ्गल पनि देखिसक्नु होला। जब एङ्गल देखिन्छ भने भिडियोमा एङ्गल देखिन्छ भने यो फ्लाइट टेकअफ हुन एङ्गल देखियो भने टेकअफ भइसक्यो। अहिले चाहिँ भइरहेको छैन, यो चाहिँ स्पिड लिइरहेको छ रनवेबाट। अब हामी केही क्षणमा नै हाम्रो एयरलाइन्सले एयरक्राफ्टले चाहिँ टेकअफ गर्ने चाहिँ मुभमेन्टमा पुगिसकेका छौँ। किनकि अलिक फास्ट तपाईँहरूले पनि यहाँ भिडियो देखिरहनु भएको छ। जब एयरक्राफ्ट प्लेन चाहिँ सबैभन्दा डेन्जर भनेको टेकअफ र ल्यान्डिङ टाइममा नै हो, अरू त अटो फ्लाइटमा अटो ड्राइभमा पनि राखेर अटो पाइलटमा राखेर पनि प्लेन चलाउन सकिन्छ।
यहाँनिर एङ्गल देख्नुभयो भने तपाईँलाई एङ्गल देख्नुभयो यहाँनिर। जब यस्तो एङ्गल देखिन्छ नि चाहिँ प्लेनले जमिन छोड्यो भन्ने कुरो बुझ्यो। यहाँनिर इन्जिनको एङ्गल देखिसक्नुभयो र हामी फ्लाइट अगाडि पनि बढिसकेका छौँ। यहाँनिर हेर्नुहोस्, हाम्रो समुद्र नजिक पुगिसकेको छ दुबई र अब हामी सिधा काठमाडौँतर्फ प्रस्थान गरिसकेका छौँ। अब हाम्रो प्लेनमा चढेर काठमाडौँ आउने क्रममा यो दुबईलाई हामीले बिदा गरिरहेका छौँ। बिदा गर्ने क्रममा चाहिँ केही वरपट्टिको अर्को एउटा आबुधाबी सहर पनि तपाईँहरूलाई देखाउन गइरहेको छु र यो देखिएको आबुधाबी सहर हो। र अब हामी काठमाडौँतर्फ आइसकेका छौँ। उज्यालो पनि भइसकेको छ। हेर्नुहोस् त, फ्लाइ दुबईको पखेटाले हामीलाई तानेर हामी सिधा मानिलिउँ म पखेटामाथि नै बसेर आइरहेको छु जस्तो पनि यहाँ देख्न पाउनु भइरहेको छ। हेर्नुहोस् त क्या दामी छ। यो पखेटाले ल्यान्डिङ र टेकअफमा कस्तो समय के अरे काम गर्छ भने तपाईँलाई भिडियो देखाउँछु। यो चाहिँ हाम्रो नेपालको माउन्ट एभरेस्ट हो, देखिहाल्नु तपाईँलाई माउन्ट एभरेस्ट प्लेनबाट कस्तो देखिन्छ भन्ने कुरो। र अब हामी चाहिँ नजिक इन्डियालाई छोडिसकेका छौँ। अब हामी चाहिँ नेपाल भूमि प्रवेश गरिसकेका छौँ। लगभग जहाँ चाहिँ हामी सिमरामाथि छौँ अहिले। सिमरामाथिबाट अब हामी चाहिँ हामीलाई चाहिँ अलाउन्स भइसकेको छ र अब हामी 30 मिनटमा चाहिँ हामी ल्यान्ड गर्छौँ भनेर चाहिँ यहाँ चाहिँ अलाउन्स भइसकेको छ। अहिले चाहिँ हामी चाहिँ यतिखेर काठमाडौँमाथि छौँ। हाम्रो वेदरको कारणले यहाँ एक सर्किल लगाउँछ र त्यसकारण यो भिडियो यहाँनिर अलिकति केही लामो पनि हुन गइरहेको छ ल्यान्डिङ भिडियो। त्यसपछि हामी सिधा गएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुन्छौँ र आफ्ना आफ्ना गन्तव्यतर्फ बढ्छौँ। हाम्रो एभरेस्ट पोस्ट एचडीलाई तपाईँहरूले मन पराइदिएर सब्सक्राइब र सेयर गरिदिनु होला, साथसाथै नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि यस्तै रमाइलो र राम्रो राम्रो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्ने छौँ। एभरेस्ट पोस्ट एचडी एउटा युट्युब च्यानल मात्र नभएर एउटा तपाईँलाई च्यानल हो जसले तपाईँहरूलाई विभिन्न भेराइटिज एउटै च्यानलमा उपलब्ध गराउँछ, टिभी च्यानल जस्तै हो। त्यस कारणले तपाईँले सब्सक्राइब र नोटिफिकेसन तपाईँलाई नाफा हुन्छ, घाटा हुँदैन। विभिन्न देशका भ्लग भिडियोहरू, टेक्नोलोजी सम्बन्धीका, सोसियल मिडियाबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरो पनि हामी यहाँ देखेका छौँ। अहिले मैले भनेको थिएँ यो चाहिँ अहिले चाहिँ हाम्रो प्लेन ल्यान्ड गर्दैछ, त्यस कारण यहाँ हेर्नुहोस् त अगाडिको पखेटाहरू फोल्ड गरेको छ, त्यो हावाको प्रेस देखिहाल्नुभयो कस्तो गरी ल्यान्ड गर्छ भन्ने कुरो जस्ताको तपाईँहरू यही आवाज सुनेर पनि अगाडि बढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, कृपया सब्सक्राइब र नोटिफिकेसन अवश्य गर्नुहोस्। देश तथा विदेशको विभिन्न ठाउँका भ्लग भिडियोहरू, नागारा फल्स र Israel, Jerusalem, Tel Aviv, Dead Sea, मान्छे नघुम्ने समुद्रको पनि भिडियो हाम्रो एभरेस्ट पोस्ट एचडीमा छ। र होली ल्यान्ड जेरुसलेमलाई किन भनिन्छ, होली सिटी किन भनिन्छ, मोहम्मद अल्लाह स्वर्ग गएको ठाउँ, जिसस क्राइस्टलाई गाडेको ठाउँ, जिसस क्राइस्टलाई मारेको ठाउँ, यहुदीहरूको पहिलो मन्दिर, सम्पूर्ण एकदम राम्रा राम्रा रोचक कुराहरू हाम्रो एभरेस्ट पोस्ट एचडी च्यानलमा तपाईँहरूले हेर्न पाउनुहुन्छ। र घर जग्गा सम्बन्धीका भिडियोहरू पनि सँगै तपाईँहरूले यहाँ हेर्न पाउनुहुनेछ। त्यस कारणले तपाईँहरूलाई अब हामी काठमाडौँ एयरपोर्टमा ल्यान्ड भइसकेका छौँ। हाम्रो प्लेन यहाँ देखिसक्नुभयो, हामी तेल अभिभबाट काठमाडौँ आइसकेका छौँ। हाम्रो काठमाडौँ एयरपोर्टमा हाम्रो प्लेन ल्यान्ड भइसकेको छ। अब हामी सब रनवेबाट रनवे र रनवेबाट सब रनवे गरेर हामी भित्र प्रवेश गरेर हाम्रो एप्रोन काठमाडौँ एप्रोनमा निस्किसकेका छौँ। र एप्रोनमा देख्न सक्नुहुन्छ हाम्रो अर्को यहाँ एयरलाइन्सहरू देखिहाल्नुहुन्छ। हाम्रो नेपाल एयरलाइन्सको जहाजहरू पनि हामीलाई स्वागत गर्न बसिरहनु भएको छ। ल हेर्नुहोस् त, नेपाल एयरलाइन्सको A320 नेपालसँग भएको अन्तर्राष्ट्रिय एयरपोर्टमा यो A320 दुईवटा र 330 दुईवटा गरी चारवटा अन्तर्राष्ट्रिय एयरपोर्ट छन्। कुनै जमानामा हाम्रो 21वटा अन्तर्राष्ट्रिय जहाज भएका थिए, तर त्यतिखेर देशले काँचुली फेरेको थियो भन्न त भनिँदैन, तर पनि देश त्यतिखेर स्वर्णिम युगमा थियो। तर ती जहाज एयरलाइन्सहरू सम्पूर्ण बेचेर खाए। त्यही भएर त अहिले जेनजी आन्दोलन आयो। त्यस कारण यस्ता भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभिएर छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यस कारणले अहिलेको सुशीला सरकारले मनन गरेर कारवाही गरोस्। हवस् त, धन्यवाद। जय राष्ट्रवाद। हेर्दै गर्नुहोस् एभरेस्ट पोस्ट एचडी।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।